यस्तो गरिन् कि त्यही भएर म आमा मान्दिनँ। त्यहाँ तलमाथि बाउको ज्यान केही भएछ भने तिनीहरूको खानदान जान्दछु म।
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
त्यो एक डेढ वर्ष कुर्नै नपाइकन म बिहा नगरिकन उतै बसिरहेको थिएँ, विदेश बसिरहेको थिएँ। आइज बिहा गर पनि भनेन, आफैले साटासुट्टा बिहा गरेको खबर सुन्ने त
तपाईँले बिहे पनि गर्नु, तपाईँले बिहे पनि गर्नु भनेन,
म नभनिकन ल्याइसकेपछि थाहा पाइयो। अब मेरो उमेर माथि पुगिरहेछ। छोरा तैँले बिहा गर, मलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो, तातो पानी चिसो पानी कसैले दिने?
बुहारीले भनेन।
बुहारीले भन्नुको साटोमा बाउले ल्याएर चाहिँ अब अरूले सुनाएको भरमा मैले सुने कि कान्छी आमा आएकी छिन् मेरो घरमा।
दर्शकवृन्द, जहाँ चाहिँ हेर्दै हुनुहुन्छ यहाँ बुहारी र छोरा घरमा आइसकेपछि आमा र बुबा, 75 वर्षको बुबा र 65 वर्षीय आमा 81 घरदेखि निस्केर गायब भयो। वास्तवमा कस्तो भएको रहेछ भने उहाँ चाहिँ छोरा विदेश हुनुहुँदो रहेछ, त्यतिखेर उहाँको श्रीमती अथवा बुहारीलाई यहीँ घरमा छोडेर जानुभएको रहेछ। पछि अलिकति नमिलेपछि उहाँलाई माइती राख्नुभएको रहेछ र उहाँ विदेशदेखि आउनुभएछ। र विदेशदेखि आउँदाखेरि चाहिँ आमा र बुवाले के भनेछ भने यो घर पनि एकचोटि जलेर खरानी भएको रहेछ, समाजले यो चाहिँ एउटा नमुना घर सबैले सहयोग गरेर बनाइदिएको रहेछ। र बिचबिचमा के विवाद भयो के भयो र 65 वर्षीय आमाको चित्त दुख्यो र 75 वर्षीय बुवाको चित्त दुखेर घरदेखि निस्क्यो। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नु होला। कहाँ यतिखेर बिजोग भइरहेको होला वृद्ध बुबा, उहाँ छोरा बुहारीसँग कुराकानी गर्छु। उहाँहरूले चाहिँ मिलेर खोज्ने भनेर विदेशमा नै दुई भाइ हुनुहुँदो रहेछ, त्यो कारणले तिन भाइ हुनुहुँदो रहेछ। नमस्ते, हजुरको नाम?
नमस्कार, दीपक खड्का।
तपाईँको नाम?
तारा डाँगी।
तारा तारा
डाँगी।
खड्का हुनुहुन्न। के भएको रहेछ तपाईँको?
म विदेश जानुभन्दा अगाडि बिहा गरेर बुढीलाई मैले घरमा सामेलमा छोडिदिएर, बुवा मम्मीलाई छोडिदिएर गएको। अब के विवाद भयो कसो भयो, एकमा बुढीले मात्रै को तनाव पनि मैले सुनेर त बाबुआमालाई टर्चर दिइनँ। बेला बेलामा दसैँ तिहारमा पैसा पनि मैले खर्च बुढीलाई लुकाएर पनि पठाएकै हो। अब म आइसकेपछि त मैले माइतीमै छोड्नु त भएन बुढीलाई, मैले ल्याएँ। अब त मिल्न नसके पनि चुलो अलग गरेर बस्न त, यहीँ बस, घर यही हो मेरो भनिसके पछाडि बाबुआमासँग सल्लाह गर्दाखेरि चाहिँ बाबुआमाले संस्थाले बनाएको घर हो यो, हामीहरूको घर हो, तिमीहरू चुल्हा अलग्गै बनाउँछौ भने घर सार बाहिरै जाऊ, बाहिरै खाऊ, यहाँ नआऊ भन्नुभयो बुवाले।
बुवाले।
अनि ठिकै छ।
बुवाको नाम के हो?
बुवाको नाम रामबहादुर खड्का,
मम्मीको नाम?
गङ्गामाया खड्का।
दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने निकै यहाँ छिमेकीसँग नै हामी कुराकानी गर्नेछौँ। वास्तवमा यहाँनिर 75 वर्षको वृद्ध बुवा र 65 वर्ष वृद्ध मम्मीको चित्त दुखाइ के थियो, छोरा बुहारीसँग कसको मिस्टेक भएको थियो, के भएर निस्केर गयो, उहाँसँग भिडियो पुगोस् है त। यो तपाईँको धर्म हुन्छ, उहाँले खोजिरहेको छ र प्रहरीहरूले पनि खोजिरहेछ, किनभने बुढेसकालको सहारा कोही हुन्न, खाना पकाउनेदेखि लिएर हरेक कुरामा उहाँलाई कष्टकर हुन्छ। त्यस कारणले यो भिडियो उहाँसम्म पुगोस्। यदि देख्नुभयो भने, यो फोटोमा देख्नुभयो भने तपाईँलाई हामीले तुरुन्तै कल गर्नुहोस्, उहाँको उद्धार हुनेछ। भन्नुहोस्, निरन्तर यतादेखि सुरु गरौँ। उहाँ त विदेशमा हुनुहुन्थ्यो, तपाईँको ससुरोबा ससुर आमा होइन को के चित्त बुझाइ थिएन छ त?
मलाई त त्यस्तो केही नराम्रो गरेको जस्तो लाग्दैन थियो। म बिचबिचमा आउँदा राम्रै गरिरहेको थिएँ, दुई दुई दिन बसेर जान्थेँ, त्यस्तै झगडा सगडा त हुँदैन थियो।
झगडा सगडा हुन्थ्यो कि हुँदैन? मम्मी कडा हुन्थ्यो कि बुवा कडा?
मम्मी नै कडा होला नि।
मम्मी कडा हुन्थ्यो? ए के भन्नुहुन्थ्यो?
बुबालाई कुरा सिकाउनुहुन्थ्यो नि त यस्तो यस्तो, अनि बुबाले चाहिँ कराउनुहुन्थ्यो।
ए के भनेर सिकाउनुहुन्थ्यो?
त्यस्तै अब कामहरू गरिनँ, त्यस्तै गरिनँ भनेको जस्तै गरेर।
ए
काम त खासै केही हुँदैन, त्यही पकाउनु खानु त हो,
ए छोराछोरी कतिजना छन्?
एउटा मात्रै छ।
अनि किन नमिलेर तपाईँ चाहिँ माइतीमा जानुभयो त?
अब त्यस्तै भित्रभित्र कुरा गरिराख्ने, अनि मलाई यहाँ त्यही भएर बस्न मन लागेन उनीहरूको छेउमा, अनि गएँ नि। कुरा काटिराख्नुहुन्थ्यो क्या हाम्रो कै भित्रभित्रै, त्यही भएर चाहिँ
के कुरा काट्थ्यो र बुहारीको कुरा काट्ने के छ र?
त्यस्तै अब बुहारीको कुराहरू यस्तै अब बसेर खान्छन् के गर्छन् भन्ने नि त। त्यस्तै काम त के नगर्नु, पकाउनु खानु त हो नि, के काम छ त्यस्तो।
काम गर्नुहुन्न थियो होला नि त, खेतीपाती भयो यता।
खेतीपाती त एक सिजन त हुन्छ, त्यो टाइममा गरिहालिन्छ।
ए अनि निस्केर जाँदाखेरि चाहिँ कति दिन भयो निस्केर गएको सासू र ससुरा?
आज 11 दिन भयो।
के कति बजेको समय निस्केर त यो घरदेखि?
शुक्रबार 2 बजीतिर निस्किनु भएको बुबा,
मम्मी चाहिँ
मम्मी शनिबार।
उहाँ 10 बजी बिहान एकछिन है।
10 बजे बिहान
शुक्रबार बेलुका बुबा निस्क्यो।
एक दिन अगाडि पछाडि निस्किनु भयो।
अनि बुबा निस्किँदाखेरि मम्मीले के भनेको थियो?
बुवाले चाहिँ भन्नुभएको थियो कि म काठमाडौँ जान्छु, तीर्थ गर्न जान्छु, तीर्थ गर्न जान्छु भनेपछि मैले चाहिँ भने अब बाबुआमा हुन्, बाबुआमै सँगै जाऊ, सँगै जाऊ भन्दाखेरि अनि बुवाले चाहिँ भन्नुभयो आमा चाहिँ माइत जान्छन्, म चाहिँ तीर्थ गरेर जान्छु भने पछाडि अब होला भन्यो। त्योभन्दा अघिल्लो दिन धान झारेर पैसा कनेक्ट गरिसक्नु भएको रहेछ बुवा मम्मीले।
ए धान झारेर? ल धान त यता नि झऱ्यो। कति धान झारेछ त?
लगभग 30 मन जति धान यो खेतको झारेर काँटामा पुर्याइसके पछाडि काँटा गरेर गएको भन्नुहुन्थ्यो, तर बुझ्दाखेरि पैसा पनि लिएर जानुभएको रहेछ।
अनि 30 काँटा कति पैसा आउँदो रहेछ?
अब 30 40 39 40 त्यस्तै।
39 र त्यति पैसा लिएर चाहिँ जानुभयो, निस्किनु भयो नि त।
त्यति पैसा होइन, मबाट पनि पैसा लिनुभएछ।
कति?
मैले संस्थामा तिर्नुपर्ने पैसा छ, मलाई देखिदिए अब संस्थाले मार्छ, संस्था आयो, संस्थालाई गाह्रो हुन्छ भनिसके पछाडि रुन चिच्याउन थालिसकेपछि मैले त अब बाउ न हुन्, माया त लाग्छ, मैले 50,000 दिएँ,
ए 90,000 भइगयो।
90,000 भइगयो। त्यस पछाडि यहाँ गाई बेचेको पनि 15,000 लगभग 2 हप्ता 3 हप्ता अगाडि त्यो पनि अलरेडी थियो, संस्थालाई दिन्छु भनेका थिएँ। संस्थाले अब संस्थालाई त्यो दिने ठाउँको संस्था अहिले आइरहेछ साउ बनेर, संस्थाको पैसा दिएकै छैन भन्ने कुरो आइरहेछ, प्लस त्यो 15 पनि थपियो।
साउ पाइरहेछ। 1,15,000 भयो।
अनि अरू अरू ठाउँमा यस्तो झुटो झुटो बोल्दै पैसा उठाउँदै चलाउँदै अब कहिले छोराको नाम कहिले दाइ नै मरो भनेर पैसा उठाएर पुरा यहाँ त
तहल्कै मचेको छ गाउँ
कति पनि यहाँ सबै पनि हुनुहुन्छ, लगभग आधासम्मको चाहिँ पैसा ऋण बनिसकेको छ यहाँ।
होइन? 75 वर्षको तपाईँको बुबालाई आरोप त लगाइराख्नु भएको छैन?
आएर किन भएकै कुरो
75 वर्ष त वृद्ध हुन्छ, धेरै वृद्ध हुन्छ।
हो सर।
छिमेकीसँग नि म कुराकानी गर्छु
अब यो जग्गा जिउनी भनेर मैले कमाएर जमाएर ल जिउनी हो, दुई कट्ठाको ठाउँमा 3.5 कट्ठा दिएको जमिन अहिले बेचेर कुनै साउ तिरेका छैन, 1.5 लाख तिरेको देखिन्छ, बाँकी पैसा छैन। अनि अहिले हामीहरूलाई समाजले ल ठिकै छ मिलेर बस, बाउ आमा त्यता बस, छोराबुहारी यता बस भनेर छुट्याए। मलाई एउटा घर एउटा कोठो र बाँकी यता किचन मैले बनाएर म बस्न थालेँ। थालिसकेपछि ससुराली पुगेर आउँदाखेरि धान झारिसकेर उता काँटामा पैसा लिइसकेका रहेछन्, जाने बेलामा काँटा मात्रै गरेको छु, भाउ पछि कस्ने भनेर राखेको छु भन्थे। अब भोलि पर्सिपल्ट त सबै विवरण त मैले बुझेँ, 50,000 मेरो पनि गयो। अनि त्यस पछाडि अहिले कन्ट्याक्ट बिन
होइन।
अहिले
शुक्रबार तपाईँको बुबा 75 वर्षीय के अरे नाम रामबहादुर खड्का निस्कियो।
रामबहादुर खड्का
कति बजे ठ्याक्कै
ठ्याक्कै 2 बजीतिर दिउँसोको निस्किनु भएको,
निस्किनु भयो होइन? अनि बिहान फेरि आमा निस्केर गइन् फेरि।
आमा निस्केर जानुभयो भनेपछि त अगाडिदेखि नै सल्लाह होला। त्यस पछाडि
कन्ट्याक्टमा भइराख्नु
कन्ट्याक्ट गरेको अब कहिले कतिखेर आउँछस्, के गर्छस्, कहाँनिर छस् भनेर बुवाले आमालाई कल गरेको हामीहरूले सुन्न पायौँ। यो भएपछि त सँगै होलान्, जहाँ सँगै भए पनि यो टेलिभिजनको भिडियो हेरेर भए पनि तपाईँहरू आउनुहोस् भन्न चाहन्छु।
भिडियो हेरेर अरूले तपाईँको रामबहादुर खड्का होइन, रामबहादुर खड्काले देख्यो भने पनि अरूले पनि भन्नु पर्यो।
रामबहादुर खड्का भन्नु पऱ्यो,
हामीलाई फोन गरेर तपाईँले खोजेको रामबहादुर खड्का 75 वर्षको यहाँ पो छ भन्दाखेरि हामी उद्धार गरिहाल्छौँ नि।
ठिक छ।
के छ उहाँको होइन, यहाँ समाजमा राखेर के चित्त बुझाइ छ?
समाजले अब मलाई बस्नु नदिइसकेपछि मेरो जमिनमा मेरो बाउले घर बनाए, जिउनीमा बनाएनन्, मैले दिएको जिउनीमा बनाएनन्, नबनाइसकेपछि यो संस्थाले बनाए पनि जमिन त मेरो, म यहीँ बस्छु नि बाउ भनेर बाउसँग सल्लाह गर्दाखेरि नमानिसकेपछि मैले त विकल्प भनेको त समाज रोज्नु हो। अनि समाज रोजेर समाजले मिलाइदिएर बसाइदिएको ठाउँ हो। अब फेरि उतापट्टिको पनि संस्था अरू यो जुन संस्था अरू संस्थाबाट पनि मान्छे ल्याएर त्यही कुरो गरेर गए।
अनि तपाईँको जमिन यहाँ कति छ?
गइसकेपछि
बाउले दिएको सम्पत्ति हो कि तपाईँले कमाएको हो?
यहाँ त आफूले जमाएको
बाउलाई चाहिँ उल्टै आउँछ दिएको उहाँले किनेर।
ए बाउलाई चाहिँ उल्टै अंश दिनुभएको तपाईँले?
अंश दिएको, बाउको बेचिसकेर यहाँ आउँदाखेरि भनेको हामी खाली नै आएका थियौँ।
बाउको थिएन अंश?
म त विदेश विदेश नै बाबुआमालाई यहाँ ट्रान्सफर गर्ने भनेको विदेशबाट पैसा पठाएर यो जमिन किनेर टिकाएको।
खालि आएको। यो जग्गा कति किन्नु भएको छ यहाँ?
यहाँ त अब धेरै 10.5 थियो, अब घटेर 5मा
5 धुरे झरिसक्यो।
5 धुरे नै भइसक्यो।
5 धुर होइन, 5 कट्ठा चाहिँ होला।
5 कट्ठा नै रहेछ।
अनि चित्त बुझै नबुझै भएर चाहिँ बुवा मम्मी निस्क्यो।
होइन, त्यस्तो गाली गर्छन् त मैले एक शब्द पनि भनेको छैन। भनेको भए मलाई अपराध लागोस्, मलाई पाप लागोस्, तर त्यस्तो थिएन।
बाउ मम्मीको त माया त लाग्छ नि त, जति जेसुकै भए।
यही लागेर त यो मिडिया बोलाइ यो खोज तलास गर्नै खोजेको हो नि, खोज्नको लागि त खोजिरहेको छु नि त मैले त।
अब यता क्यामेरामा हेर्नुहोस् होइन, अब तपाईँको मम्मी बुवालाई भेटिसकेपछि तपाईँको जवाब के रहनेछ बुवालाई विशेष त?
विशेष त अब के हो कसो हो छलफल गरेर कहाँ के ऋण छ बुझ्न त पाइयो। म विदेशमा भएर विदेशमा मलाई खबर नदिकन काटेका ऋण चलाएका हुन्। अब त्यो अवस्थामा पनि उनीहरू भागेका हुन् कि छोडेका हुन् त्यो त मलाई थाहा छैन। अब घर यहीँ छ, अब अन्त डुलेर हिँडेर पनि त हुँदैन नि त, बाबुआमालाई बाहिर राख भन्ने पनि त हुन्छ नि बाहिरको मान्छेहरूले त्यस बुझ्दा त।
बा वृद्ध आश्रमतिर पो गयो के हो बुवा मम्मी? अब उमेरले त डाँडा काटिसकेको, 75 वर्ष र 65 वर्ष। एकचोटि धनकुटाको वृद्ध आश्रम यहाँ नजिक नजिक कहाँ पो छ? यहाँ बिर्तामोडको वृद्ध आश्रममा पनि पो चेक गर्ने हो कि हो,
बिर्तामोड छ।
माइदार पनि होला सायद।
माइदारा नि होला, त्यस्तो नि हुनसक्छ है।
अब आफ्नो बाउपट्टिको कन्ट्याक्टबाट सबै मैले ए टु जेड कल गरेर सोधिसकेँ।
छोराले
अब सोधिसकेपछि मम्मीको कन्ट्याक्ट त मसँग त्यति छैन। अब कान्छी आमाको कन्ट्याक्ट भनेको त्यति कलहरू बातहरू अरू आफन्तकोमा मैले गरेको छुइनँ, छँदै छैन।
ए 65 वर्ष चाहिँ तपाईँको कान्छी आमा
हजुर, कान्छी आमा
बा, तपाईँको कान्छी आमा नै पो रोइ रोइ घुमाएर तपाईँको बुवालाई लिएर गयो के हो?
रेल चाहिँ यही हो, भएको चाहिँ यही हो।
सस्पेक्ट त त्यही छ नि, कुरा चाहिँ हो,
कतिपय घटना यस्तो नि हुन्छ नि फेरि, कतिपय घटना
तर अब यही हो भनेर पनि ठहर गर्न सकिँदैन नि त। कति अब लगेका छन् छैनन् त उनीहरू आइसकेर छानबिन भइसकेपछि मात्रै त खबर हुने हो, थाहा पाउने हो। तर अब जग्गा बेचेको पैसा अब 1.5 लाख तिरेको छ, 7 लाखमा बेचेको छ, बाँकी अरू साहुहरू छँदैछन् छैन।
कहाँ?
घरै पछिको ऋण चाहिँ यो घरायसी कारण भन्दा पनि सर अलिक ऋणको कारणले भागेको, सबैसित ऋण गरेको रहेछ, घरायसी कारण होइन।
ए होइन, कति कति जग्गा चाहिँ कति बेचेको
जग्गा 3.5 कट्ठा जिउनी भनेर दिएको त्यो चेट छैन,
तपाईँले विदेशमा कमाएको पैसा बुवालाई र मम्मीलाई जुनी भनेर दिएको 3.5 करोड च्याट सुई कतिमा
3.5 कट्ठा छैन त अब जोत्नै पाइनँ मैले।
भनेकै छैन।
जोत्नु पाउनु भएन?
अनि
होइन, अर्काको नाममा गइसक्यो।
कति कतिमा बेचेछ? अलि यता आउनु त, कति लाखमा बेचेर गएछ तपाईँ?
7 लाख भन्नुहुन्थ्यो बुवाले।
किन बेचेको त?
खै अब मलाई सोधेरै त बेचेन नि त। बाउ किन बेचेको भनेको ऋण थियो, ऋण तिरेँ भन्छ। अब ऋण कहाँ कहाँ तिर्नु भयो त भनेको सबै तिरेको रेकर्डमा अब 1.5 लाख मात्रै छ,
ल यो एउटा रेकर्ड पनि भयो। अब छोराले कमाएर बुवाले अंश दिएको होइन, र बुवाले र मम्मीले बेचेर फरार भएको एउटा पहिलोचोटि सुन्नु पाइयो। बाउले पो छोरालाई अंश दिन्थे होइन, जे बाउको अंश त यसो एउटा मुत्ने टोइलेट पनि हुन्थ्यो के होइन, त्यही पनि चाहिँ बाँडेर छोरालाई दिन्थे।
छैन त, त्यो त एक राति पनि छैन नि।
पहाडमा नि छैन
पाट त मलाई पुर्याउँदै पुर्याएन नि त बाउआमाले।
पहिला माथि यहाँ शिवसदस्य 11मा 3 बिघा जग्गा थियो, त्यो सबै खाइसकेर आएका।
होइन, पहाडमा नि पुग्नु भने कुन हो पहाड चाहिँ, कुन ठाउँमा?
5 थर हो।
5 थर
अन्त दाजुहरू कति भाइ छ विदेशमा?
3 2 भाइ म माइलो,
ए अनि दाजुभाइहरूलाई पहाडमा पुऱ्याएको छैन?
उहाँहरूलाई सायद सानोमा पुऱ्यायो होला नि। म त गइनँ यहीँ, अब तराईमै जन्मेँ, तराईमै हुर्केँ। म 16-17को उमेरमा विदेश चल्दैको, अहिलेसम्म भनेको म बस्न थालेको विदेश त 20 वर्ष भइसक्यो।
त्यो भएर अलिअलि कमाउनु। कति कति सेलेरी खानुहुन्थ्यो? कुन देशमा बस्नुभयो?
सेलरी त अब स्टार्टिङमा ड्राइभर भनेर गएको, लेबरमा हालिदियो, लेबरको उयो 650 500 यस्तै त हुने हो।
पछिबाट
पछि पछिबाट बढ्दै गएको थिएँ, बढ्दै गइसकेपछि अब उता कम्पनी
डुब्यो कोरोनाले।
डुब्ने चेन्ज हुने हुँदै गर्दाखेरि अब पैसा कहिले बढ्ने कहिले घट्ने उयो अलिअलि
जे भयो भने त नि बुवा र मम्मीको जेठो नभए पनि तपाईँले यत्रो कमाएर बुवा मम्मीलाई पनि अंश दिनुभएको रहेछ त, आफ्नो छोराको फर्ज त निभाउनु भएको रहेछ।
त्यति गर्न सम्भव 20 वर्षमा त्यति गर्न सकेँ, तर सकेको पनि बचेन नि त।
बचेन बुवा मम्मीले।
अनि 20 वर्ष त मेरो गोल भयो।
तपाईँको अर्को आफ्नो मम्मी चाहिँ के भएर बितेको?
आफ्नो मम्मी बिरामी, अब
दमको बिरामी।
दमको, त्यस्तो दमको एउटा चिसोमा त काम त्यो कति वर्षमा बित्नुभयो?
दमको बिरामी थियो। अब त्यस्तै अब आमा बित्नु भएको त लगभग त्यस्तै 60-65को उमेरमा बित्नु भएको।
त्यहाँदेखि तपाईँको बुवाले कति वर्षको उमेरमा बिहा गर्नुभयो?
त्यो एक डेढ वर्ष कुर्नै नपाइकन म बिहा नगरिकन उतै बसिरहेको थिएँ, विदेश बसिरहेको थिएँ। आइज बिहा गर पनि भनेन, आफैले साटासुट्टा बिहा गरेको खबर सुन्ने त
तपाईँले बिहे पनि गर्नु, तपाईँले बिहे पनि गर्नु भनेन,
म नभनिकन ल्याइसकेपछि थाहा पाइयो। अब मेरो उमेर माथि पुगिरहेछ, छोरा तैँले बिहा गर, मलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो, तातो पानी चिसो पानी कसैले दिने बुहारीले भन्नुको साटोमा बाउले ल्याएर चाहिँ अब अरूले सुनाएको भरमा मैले सुने कि कान्छी आमा आएकी छिन् मेरो घरमा, त्यो हिसाबले हो।
बुहारीले भनेन, त्यहाँदेखि बिग्रियो क्या हो व्यवहार त हौ।
अब भगवान् भरोसा
जेठी तपाईँको आमा हुँदा चाहिँ त्यस्तो थियो कि थिएन व्यवहार, कस्तो थियो त्यो व्यवहार र कान्छी आइसकेपछि कस्तो भयो व्यवहार?
त्यो भनेको त अब सर म अब आउने छुट्टीमा आउने, आइसकेपछि अब 3 महिना 2 महिना हुने।
दिदी कहाँ हुनुहुन्छ? दिदी आउनु त यहाँ हुनुहुन्छ। यहाँ निकै अप्ठ्यारो परेछ यहाँ कुरो। यहाँ जेठी छोरी छ, कान्छीपट्टिको छ कि छैन छोराछोरी?
उतापट्टि एउटा गोठै ल्याएको थियो, एउटा छ बोनस,
छजना छन्,
यहाँ आएर चाहिँ छैन।
छन् उतापट्टिको
बोनस एउटा।
बनास त थुप्रै आउँछन् नि।
बोनस त धेरै दिए।
ए अँ,
छन्, उतापट्टिको पनि यहीँ आइकन विदेश गएको छ, यहीँबाट नागरिकता बनाई पासपोर्ट बनाइवरी अहिले त्यसले कति धम्की दिँदैछ, सुनाइदिनु नि भोइस।
के भनेछ, के भनेछ? मेरो आमालाई कहाँ खेदाइस् भनेछ।
खेदाए मन परी बोलेको छ, राँडा रन्डा हो यस्तैहरू जवाब दिएको छ।
अनि यहाँ यत्रो यहाँ लगभग लगभग यहाँ कति 100जनाभन्दा माथि तपाईँ समाज हुनुहुन्छ, समाजले नि त ठम्याउने कुरा हो नि त।
हो त,
भोलि आएर यो समाज त तपाईँ तिनजना बोलेको होइन, अब एकछिन समाजसँग नै हामी कुराकानी गर्छौँ होइन त?
हो।
हो,
तपाईँको मम्मीको होइन,
कान्छी सौतेनी आमा भन्छौँ हामी, आमा मम्मी भन्दैौँ न।
कान्छी
यता यता आउनु त अलिक।
आमा।
तपाईँको मम्मीको नाम चाहिँ के हो? मृत्यु हुने मम्मी, सोगा मम्मी।
दीर्घमाया खड्का।
उहाँ आएपछि उहाँ हुँदाखेरि व्यवहार ठिक थियो कि कान्छी आएर ठिक थियो?
मम्मी हुँदा ठिक थियो नि, अब कान्छी आमा आउँदा ठिक हुन्छ व्यवहार? छोराछोरी आफ्नो जस्तो देख्छन्, दुश्मनी देख्छन्।
पहिले चाहिँ माया गर्थ्यो, पहिले चाहिँ बुवाले माया गर्थ्यो
मसँग राम्रो पनि थिएन खासै गरी गर्नुहुन्थ्यो पहिला त खड्का।
रामबहादुर के अरे खड्का, ए खड्का। पछि कान्छी ल्याएपछि
कान्छी ल्याएपछि नि अलिअलि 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 राम्रो गर्नुमा, त्यहाँदेखि त राम्रो थिएन, हामीसँग बोलचालै राम्रै थिएन,
नयाँ आउँदा राम्रै भयो, त्यस पछाडि पुरानो हुँदै गएपछि विवाद बढ्दै गयो। विवाद बढिसकेपछि यिनीहरूसँगको आउजाउ बन्द पनि भइसकेको थियो, कनेक्ट पनि बन्द भइसकेको थियो। अब भाउजूसँग पनि त्यस्तै कनेक्ट भएर बोलचालै त्यति अब
दुश्मनी नै जस्तो भयो, राम्रै थिएन।
अलि यता आउनु ल तपाईँहरू ल।
थिएन।
अनि कान्छी सौताले त्यहाँसम्म पुऱ्याउँदछ है व्यवहारहरू।
पिराउँदा त रहेछन् त, पिराए त ऊ लगे कता लगे। अब भोलि पर्सि केही भएछ हाम्रो बाउलाई भने हामी त्यही बुढी मात्रै जान्दछौँ, अरू कुरा जान्दैनौँ।
आमा पो त बुढी भन्नु त,
भन्दैौँ न आमा, भन्दैौँ न आमा। यत्रो दिनसम्म हामीले आमै मानेको थियौँ, आमै भनेको थियौँ, अहिले कस्तो फसाएर गयो त।
अन्त फसायो। तपाईँको भाइ हो, भाइले विदेशमा त्यत्रो 52 डिग्री कि 55 डिग्रीमा होइन काम गरेर 20 वर्ष उल्टै बुवालाई अंश दिएको, त्यो रहेको भए त हुन्थ्यो नि त, त्यो पनि रहेन।
हो त, हुन्थ्यो। त्यो आमाले त्यति नगरेर थपक्क एउटा कोठा दिएको भए केही हुने नै थिएन। तर आमाले छाती कुट्नु भयो कि मैले बनाएको घर म दिँदै दिन्न, मैले बनाएको भनेर भन्नुभयो। त्यस्तो गर्न पाउँछिन् तिनले? पाउँदिन नि त।
त्यही विवाद भएर चाहिँ अनि समाज राखेर चाहिँ मिलाइदिएर बसेको हो क्या।
अनि त्यही भएर निस्किनु। अनि त उहाँले संस्था बोलाएर ल्याउनु भयो होइन, शुक्रबार मिलाएको थियो, शनिबार संस्था बोलाएर ल्याउनु भयो। संस्थाले नि भन्नुभयो कि छोराले घरमा बस्न पाउँछ, किन पाउँदैन भन्नुभयो। अनि त्यही भएर लाज भएर हिँड्नुभएको सौतेनी आमा त। सौतेनी आमालाई हाम्रो बाउले लिएर गएकी हुन्। त्यहाँ तलमाथि बाउको ज्यान केही भएछ भने तिनीहरूको खानदान जान्दछौँ हामी।
क्यामेरा यता घुमाउनु न, क्यामेरा यता
आमाले लगेको, आमाको उतै हो, माइत घर पनि उतै हो, छोराछोरी पनि उतै हो, आमाले लगेको।
अलि यता आउनु। दर्शकबिन तपाईँले कुरा बुझ्दै हुनुहुन्छ नि होइन? 75 वर्षीय रामबहादुर खड्का र कान्छी श्रीमती 65 वर्षीयसँग यहाँ घरमा एक्कासी गायब भएको छ। गल्ती कसको भनेर छोराको कुरा पनि सुनिहाल्नुभयो, यहाँनिर बुहारीको कुरा पनि सुनिहाल्नुभयो भने आफ्नै उहाँको दिदी म मम्मी मान्दिनँ, बुढी आमा बुढी मात्रै भन्छु म त भन्नुभयो।
अब त मान्दिनँ, किनकि पहिला हामीले जन्म दिने आमा मानेको हो, गरेको पनि हो।
होइन सर, यस्तो
समाजहरूलाई सोद्धा पनि थाहा हुन्छ मैले कतिसम्म गरेँ, तर अहिले त्यस्तो गरिन् कि त्यही भएर म आमा मान्दिनँ। अब छोरीहरूले उताबाट भोइस पठाउँदैछन् कि मेरो आमालाई बाउलाई कहाँ पिरायौ, कहाँ के गर्यौ, राँडा रन्डा हो यस्तो शब्द पठाएको छ।
ए उनीहरूको बाउ भयो। अब तपाईँलाई चाहिँ फुट फुट निकालेको तपाईँ सेम हो।
उनीहरूको बाउ भएछ, तर हाम्रो बाउ चाहिन्छ, अरू कुरा जान्दैनौँ।
अब उनीहरू त्यो त कर्माको हो, कर्मा हो नि, उनीहरूको त कर्माको बुवा हो नि।
त्यो बुढीलाई जहीँबाट भए पनि निकालेर अब त्यसो भनेर भोइस पठाएको छ यहाँ।
अब हाम्रो बाउ चाहिन्छ, त्यो बुढीले लिएर गएको छ, जहाँबाट भए पनि निकाल्नु पर्यो ती दुवैजनालाई। यहाँ ऋण यत्रो पारेर गएका छन्, उनीहरूले तिर्नुपर्छ, त्यो बुढीले तिर्नुपर्छ ऋण।
जसले तपाईँहरूलाई धम्काउँदैछ नि उसले पनि निकाल्नु।
उसलाई पनि निकाल्नु पर्यो। सुशीलाले पनि त्यसो भन्दैछ यहाँ हामीलाई, हामी परिवार भएर चाहिँ खेदेका अरे, कुहिएका सुइएका भनेका छन्।
यहाँ आउनु पर्यो नि त, यहाँ आउनु पर्यो, बुझ्नु पर्यो नि त, समाजसँग बुझ्नु पर्यो यहाँनिर होइन। कानुन त मरेको छैन त यहाँ त, समाज मरेको छैन यहाँ।
मरेको छैन, मान्छे छन्, समाज छन्, किन छैनन् हाम्रो लागि?
तपाईँको बुवालाई के भन्न चाहनुहुन्छ?
अब जसरी भए पनि हाम्रो बुवा आउनु पर्यो, त्यो बुढीले लगेछ, भरे तलमाथि केही भएछ भने हामी जान्दैनौँ, उसका छोराछोरी जान्नुपर्छ, उसका छोराछोरीले।
मोबाइल चाहिँ बुवाले ट्याक ट्याकै भएछ कि ठुलो भएछ?
ट्याकट्याके बोकेको छ, आमाले ठुलो बोकेको छ।
हो, त्यहाँदेखि यो भिडियो हेरिहाल्छ नि। अब हेर्नु जान्दछ आमाले?
अब नजान्ने भए त फोनै बोक्नुहुन्न थियो नि, के जान्दैन भोलि, किन जान्नुहुन्न?
सबै जान्दछ,
जान्नुहुन्छ।
सबै हेर्छ, ठुलो मोबाइल बोकेको छ नि त।
65 वर्ष पुग्नु भएकै छैन होला, अलिक जवानै हुनुहुन्छ नि त, जवानै हुनुहुन्छ,
65 त पुगेको छैन होला हौ,
22 साले कि कसो भनेको, 22 साले हो।
अलिक पुगेको छैन होला त्यसो भने।
त्यति पुग्नु भयो।
दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। यहाँनिर अनौठो किसिमको चाहिँ यो एउटा घटनै भनौँ न होइन, यो किसिमको अब छोरा बुहारीले पिटेर निकाल्यो भन्दा पनि त्यो पनि होइन रहेछ अन्तिममा कुरा बुझ्दाखेरि। र यहाँनिर चाहिँ सौदा आइसकेपछिको तनावग्रस्त र छोरा विशेष गरी उहाँले कमाएको ठाउँमा अब कहाँ जाउँ त, अर्काको घरमा र अर्काको जग्गामा त जानु मिल्दैन होला, छोरा त मार्छ होला कुटेर, आफ्नै जग्गामा बस्नु पऱ्यो होला, तर त्यहाँ म मिलेर बस्दिनँ भनेर स्वात्तै दुवैजना यहाँदेखि निस्केर गए। तपाईँहरू आउनुहोस् होइन, समानको तरिकाले समान गर्दै तपाईँहरूलाई के हो कसो हो होइन, तपाईँको चित्त बुझेन भने कहाँ बस्ने के गर्ने होइन, त्यसरी चाहिँ गयो भने एकदम राम्रो हुन्थ्यो होला। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँसम्म पुर्याइदिनु यो भिडियो है त।